आफ्नै कारणले दिनानुदिन अनपपुलर हुँदै बालेन्द्र शाह रवि लामिछानेको विकल्प अब देशमा कोही पनि नभएको निष्कर्ष। रवि लामिछानेलाई छुटाउनु पर्ने जिकिर। रवि लामिछानेलाई भेट्न प्रधानमन्त्री र गृहमन्त्री कारागार जाने तयारीमा। रविको मुद्दाको आज अन्तिम फैसला हुने जिकिर। रविलाई जेलबाट निकाल्ने भव्य तयारी भएको भनाई कांग्रेस एमालेमा हलचल। मध्यरातमा बालेन्द्र शाहको आपत्तिजनक स्ट्याटस आएपछि देशभरि मचियो हंगामा। बालेन शाहले हटाए स्ट्याटस, तर बालेन अनपपुलर बन्दै महानगर प्रमुख बालेनको मध्यरातको अशिष्ट स्ट्याटस केही बेरमै हटाए पनि मचियो हंगामा। बसले अटो रिक्सालाई टक्कर दिँदा एकै परिवारका 3 सदस्यसहित 4 जनाको घटनास्थलमै मृत्यु। प्रधानमन्त्रीको आह्वान गरेको साथै प्रदेशका मुख्यमन्त्री सहितको बैठक आज बस्दै के के विषयमा हुँदैछ त छलफल। चुनाव नभए संसद पुनर्स्थापना, कानुन व्यवसायीको जिक्र। पश्चिमी वायु र न्यूनचापीय प्रणालीको प्रभाव कायमै, आज यी 3 प्रदेशमा वर्षाको सम्भावना। अन्तत फुट्यो एकीकृत समाजवादी पार्टी। घनश्याम भूषालको नेतृत्वमा नयाँ दल, झलनाथ खनाल संरक्षक बन्ने। एमाले एकै दिन प्रतिनिधि छनौट गर्ने एकलौटी हुने आशंका। आजदेखि सरकारी कार्यालय खुल्ने समय 1 घण्टा छोटिँदै महानगरका प्रमुख बालेन्द्रको मध्यरातमा अशिष्ट स्ट्याटस केही बेरमै हटाए, तर स्ट्याटस हटाए पनि बहस जारी। माओवादी बैठकमा जनार्दन शर्मा यही पार्टी पुनर्गठन गर्छु, माधव नेपालसँग जान्न। एकतापछि गठन हुने नेकपा समाजवादीको संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल। केपी ओलीले उपत्यका छाड्न नमिल्दा काठमाडौँमा सारियो महाधिवेशन। पार्टी एकता भान्न केपी ओलीले घर फर्कको जाल फाँके, माधव कुमार नेपालको आरोप। नेकपा यसका 4 पूर्व सांसद झलनाथ घनश्यामतिर एक तटस्थ, माधवसँग को को रहे त यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। जेनजी आन्दोलन चर्काचर्की भएको बेला बालेन शाहलाई प्रधानमन्त्री बनाउने गरी युवाहरूले आह्वान गरे पनि बालेन शाह प्रधानमन्त्री बनेनन्। फलस्वरूप प्रधानमन्त्रीको चिट्ठा सुशीला कार्कीलाई परेको थियो। तर पछिल्लो समय बालेन्द्र शाह झनपछि झन अनपपुलर बन्दै गएका छन्। हिजो बेलुका लेखेको अशिष्ट उनको स्ट्याटसले उनको स्ट्याटसलाई झन तल झारिदिएको छ भने बालेन्द्र शाह अनपपुलर बन्दै गइराखेको बेला अब रवि लामिछाने बाहेक यो देशलाई कसैले पनि सम्हाल्न नसक्ने भन्दै रवि लामिछाने नआए पुरानै दलले हालिमुहाली चलाउने जिकिर गरिएको छ। रातारात भएको छलफलको विषय बाहिर आएको जिकिर गरिएको छ। रातारात छलफल हुँदा रवि लामिछानेलाई जेलबाट जसरी भए पनि निकाल्ने गरी छलफल चलिरहेको बताइएको छ। सुशीला कार्की बालेन शाहप्रति पनि नरम र रवि लामिछाने प्रति पनि नरम रहेको बेला बालेन शाहले चिडाइरहेका छन्। बालेन शाहको स्ट्याटस देखेपछि प्रधानमन्त्री सुशीला कार्की आक्रोशित भएको जनाइएको छ भने रवि लामिछानेलाई जेलबाट कसरी हुन्छ निकाल्ने तयारी गरिरहेको भनाइ आएको छ। रवि लामिछानेको मुद्दाको पेशी तोकिएको 13 गते स्थगित भएको थियो भने फेरि रवि लामिछानेको मुद्दाको फैसला छिट्टै हुने जानकारी प्राप्त भएको छ। त्यस्तै नेपालको हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहने जनाइएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशमा साधारणतया बदली रही मधेस लगायतका बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानहरूमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेरि एकपटक विवादमा तानिएका छन्। शनिबार मध्यराति सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेखेका थिए, जसमा प्रयोग गरिएका शब्दले बालेन विवादमा तानिएका छन्। उक्त स्ट्याटसमा उनले दुई छिमेकी मुलुक चीन र भारत, अमेरिका, नेपालका प्रमुख राजनीतिक दलहरू नाम समेत उल्लेख गरेका थिए। पोस्ट सार्वजनिक भएको केही मिनेटमै त्यसले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया पाएको र आलोचना निम्त्याएको थियो। त्यसपछि बालेन शाहले उक्त स्ट्याटस हटाएका थिए, तर यसअघि नै उनको अभिव्यक्ति भइसकेको थियो, जसको स्क्रिनसट धेरैजना प्रयोगकर्ताले लिइसकेका छन्, जुन यति बेला सञ्जालभरि यत्रतत्र छरिएको छ। जति बेला सञ्जालभरि एक खालको बहस सुरु भएको थियो, अधिकांशले बालेनको विरोध गरेको देखिन्छ भने कतिले मजाकको रूपमा लिएको पनि देखिन्छ। छिमेकी मुलुकमाथि यसरी प्रहार गर्नु कुनै पनि मुलुकको लागि राम्रो नहुने अधिकांशहरूको भनाइ रहेको छ। बालेन शाह निकै पपुलर व्यक्ति थिए, तर पछिल्लो समय भने बालेन शाहको पपुलारिटी दिनादिन खस्किँदै गएको अवस्था देखिएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको नेतृत्वमा नयाँ दलको घोषणा हुँदैछ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल संरक्षक र भूषाल अध्यक्ष रहने गरी छलफल थालिएको छ। एकीकृत समाजवादीको केन्द्रीय कमिटिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसहित साना कम्युनिस्टका बीचमा पार्टी एकता गर्ने निर्णयसँगै खनाल भूषाल समूह असन्तुष्ट बनेको छ। शनिबार काठमाडौँको सुकीधारामा असन्तुष्ट समूहको भेलामा सहभागीहरूले खनाललाई संरक्षक र भूषालको नेतृत्वमा पार्टी पुनर्गठन गर्ने सुझाव दिएको बताइएको छ। समाजवादी मोर्चामा रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र नेकपा सहित मोर्चा बाहिर रहेका केही साना कम्युनिस्टहरूको बीचमा पार्टी एकताको गृह कार्य अन्तिम चरणमा पुगेको छ। पार्टी एकीकरणको गृह कार्य चल्दै गर्दा यी पार्टीमा आन्तरिक विद्रोह सुरु भएको छ। पार्टी एकताको विरोधमा रहेका खनाल भूषाल समूह निकट एक नेताका अनुसार अब झलनाथ खनालको नेतृत्वमा पार्टी पुनर्गठन हुन नसक्ने र नेतृत्व दोस्रो पुस्ताको भूषाललाई ल्याउनु पर्ने हुन्छ। भेलामा सोही अनुसारका सुझावहरू आइरहेको र छिट्टै नै पार्टी पुनर्गठनको घोषणा हुने तयारी भइराखेको छ। एकीकृत समाजवादीको पोलिटब्युरो सदस्य धर्म निरौलाले अब सम्मानित नेता खनाल पनि नेतृत्वबाट विदा हुनुपर्ने बताएका छन्। अब नेतृत्व महासचिव भूषालले गर्नुपर्ने र पुनर्गठित पार्टीको संरक्षकमा खनाल हुनुपर्ने आफूहरूको स्पष्ट सुझाव रहेको उनले बताएका छन्। पार्टी पुनर्गठनको आवश्यकता अहिले छ। हामी पार्टी पुनर्गठन गर्दै अगाडि बढ्ने र पछि अन्य कम्युनिस्ट पार्टीसँग एकता गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, पोलिटब्युरो सदस्य निरौलाले भनेका छन्। पहिला हामी माधवजीहरूसँग अलग हुन्छौँ। एक साताभित्र हामी राष्ट्रिय कार्यकर्ता भेला गरेर आफ्नो दृष्टिकोण सार्वजनिक गर्छौँ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादी केन्द्रसँग एकता गर्ने निर्णयप्रति आपत्ति जनाउँदै आफूहरू एकता प्रक्रियामा नगई पार्टी पुनर्गठन गर्ने बताएका छन्। पार्टी एकताको निर्णयमै आफूहरूको विरोध भए पनि पार्टी एकताको निर्णय सम्भवतः भएको भन्दै झुटो प्रचार गरिएको बताएका छन्। उनले माओवादी केन्द्रसँग जाने भएपछि कानुनी रूपले मिले यही पार्टी अगाडि बढाउँछौँ, नमिले नयाँ पार्टी बनाउँछौँ। खनालले भने माधवकुमार नेपाल तानाशाही व्यवहार देखाएको भन्दै खनालले एकता गर्न नहुने पक्षमा 100 भन्दा बढी केन्द्रीय सदस्य रहेको दावी गरेका छन्। तत्काल आफूहरू अन्य कुनै पनि पार्टीमा प्रवेश नगर्ने समेत खनालले बताएका छन्। माओवादी केन्द्रको शनिबार बसेको सचिवालय बैठकमा पार्टी एकतामा छलफल भएको र छलफलमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड विभिन्न 7वटा पार्टीसँग पार्टी एकता हुन लागेको जानकारी बैठकमा गराएका थिए। माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले बैठकमा पार्टी एकताको बारेमा छलफल भएको बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनका लागि देशभर एकै दिन प्रतिनिधि छनौट गर्ने निर्णय गरेपछि त्यसमा एकलोटी हुने आशंका गरिएको छ। सचिवालय बैठकले मंसिर 15 गते देशभर महाधिवेशन प्रतिनिधि चयन गर्ने निर्णय गरेपछि संस्थापन इतर नेताहरूले यस्तो आशंका गरेका छन्। भक्तपुरको गुन्डुमा शनिबार बसेको बैठकले एकै दिन प्रतिनिधिको चयनको निर्णय गरेको जानकारी उपमहासचिव प्रदीप कुमार गेवालीले दिएका छन्। उनका अनुसार 1200 पार्टी सदस्य बराबर 2 खुल्ला महिला र 1 40 वर्ष मुनिका युवा गरी 4 जना महाधिवेशन प्रतिनिधि छनौट हुनेछन्। प्रत्येक संघीय निर्वाचन क्षेत्रबाट कम्तीमा एक युवा प्रतिनिधित्व हुने गरी आरक्षण छुट्याइएको छ। महाधिवेशनका लागि करिब 2100 प्रतिनिधि चयन हुने बताइएको छ। असोज 29 देखि 31 गतेसम्म चलेको केन्द्रीय कमिटी बैठकले महाधिवेशनमा गण्डकी प्रदेशको पोखरामा मंसिर 27 देखि 29 मंसिरसम्म आयोजना गर्ने निर्णय गरेको थियो। तर अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले स्थान हद तोकेपछि सचिवालय बैठकले सोही मितिमा काठमाडौँमा महाधिवेशन गर्ने र एकै दिन महाधिवेशन प्रतिनिधि छनौट गर्ने गरी कार्यतालिका बनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण विवाद नटुङ्गिँदै प्रतिनिधि छनौट कार्यतालिका पास गरेपछि ओली इतर पक्ष सशंकित बनेको छ। भण्डारीको सदस्यता नवीकरण नगरी महाधिवेशन भएमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उठ्ने बताइसकेका छन्। एमालेमा आधाजसो नेता कार्यकर्ता नेतृत्व पुनर्गठनको माग अगाडि सारेका छन्। तर केन्द्रीय कमिटी बैठकमा पनि यो कुरा उठेपछि महाधिवेशनबाट टुङ्गो लगाउने भन्दै महाधिवेशनमा जाने निर्णय भएको हो। नेकपा यसका नेताहरू पनि एमालेमा फर्किन खोजिरहेको र भण्डारीको सदस्यता नवीकरण विवाद साम्य नभएको अवस्थामा एकै दिन महाधिवेशन प्रतिनिधि छनौट गर्ने निर्णयले संस्थापन पक्षले एकलोटी गर्न सक्ने भन्दै इतर समूह सशंकित बनेको छ। समय छोटो र पार्टी सदस्य संख्यालाई आधार मानेर संविधान र कानून तथा पार्टी विधान र नियमावलीलाई मध्यनजर गर्दै भूगोल संगठन, जनसंगठन, प्रवास र सम्पर्क संयमन कमिटिको समावेशी प्रतिनिधित्व छनौट गर्ने गरी मापदण्ड बनाइएको छ। एमालेका एक पदाधिकारीले भने अहिले एमालेको संगठित सदस्य 6,67,000 छन्। ती सदस्य मध्ये भूगोल, महिला, जनजाति र दलितलाई अनिवार्य क्लस्टर बनाएर प्रतिनिधि छनौट गरिनेछ। दशौं महाधिवेशनको लागि 8,50,000 संगठित सदस्यबाट प्रतिनिधि छनौट भएका थिए। महाधिवेशनको लोगो र नाराका विषयमा केन्द्रीय कार्यालयसँगको समन्वयमा प्रचार विभागले आन्तरिक गृह कार्य गरिराखेको छ। जेनजी आन्दोलनपछिको परिस्थिति र सन्निकट महाधिवेशनलाई लक्षित गर्दै प्रदेश स्तरीय कार्यकर्ता भेला र जिल्ला कमिटीहरूको बैठकमा पनि धमाधम चलिरहेको जानकारी प्रचार विभाग प्रमुख गौतमले दिए। कतिपय जिल्लाले स्वतःस्फूर्त रूपमा शान्ति, सद्भाव र लोकतन्त्रको पक्षमा भेला सँगसँगै जुलुस र सभा समेत गरिरहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता जनार्दन शर्माले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँगको एकतामा आफू सहभागी नहुने दावी गरेका छन्। शनिबार बसेको माओवादीको महाधिवेशन आयोजक समितिको बैठकमा शर्माले माधव नेपालको एकताको कुनै औचित्य नभएको तर्क गर्दै माओवादी पार्टीलाई पुनर्गठनमा लाने बताएका छन्। म कम्युनिस्ट एकता विरोधी होइन, तर अहिले जे कुरालाई एकता भन्न खोजिएको छ त्यो एकता नै होइन। बैठकमा शर्माको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, अरूको पार्टी विभाजन गरेर केही मान्छे ल्याएर गर्ने एकता वास्तविक एकता होइन। अहिले समाजले नरुचाएका पात्र जम्मा गरेर त्यो एकता नहुने शर्माले बताएको स्रोतको भनाइ छ। समयले नयाँ पात्र खोजेको र पुराना पात्रको क्लब बनाएर जनतामा आकर्षण बढ्दैन, त्यस्तो एकताको कुनै औचित्य छैन शर्माले भने। साँच्चीकै शर्माले कम्युनिस्ट एकता गर्ने उद्देश्य भए सबैसँग बृहत्तर एकता गर्नुपर्ने बताए। विगतमा पनि एकता भएको थियो, त्यो एकता किन टिकेन, त्यसले किन काम गरेन, शर्माको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, त्यो सिङ्गो पार्टी थियो, यो एउटा समूहसँग हुन लागेको छ। महाधिवेशनमा वैचारिक बहसलाई किनारा लगाएर प्रतिस्पर्धा टार्ने षड्यन्त्र अनुरूप पार्टी एकताको कुरा गरिएको शर्माको आरोप छ। एकता नै गर्ने भए बृहत्तर एकता गरौँ, कुनै पार्टीमा एक दुईजना नेता तान्ने गरेर एकताले आकर्षण गर्दैन, शर्माले बैठकमा भनेका थिए। अहिले हुने भनिएको एकतामा सबैले पार्टी त्यागेर माधव नेपालको शरणमा गए जस्तो हुने लागेको टिप्पणी गरेका छन्। म माधव नेपालको पार्टी एकतामा सहभागी हुन्न, यही पार्टी पुनर्गठन गर्छु, बैठकबाट बाहिरिनु अगाडि शर्माले भनेका थिए। आफ्ना कुरा राखेर शर्मा बैठकबाट बाहिरिएका थिए। शर्माको हडानपछि नेकपा माओवादी केन्द्रमा पुनः विभाजन उन्मुख देखिएको छ। शर्माले यसअघिदेखि नै प्रचण्डसँग फरक मत राख्दै आएका थिए। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले जनार्दनले संयोजक पुष्पकमल दाहाल प्रचण्डको समेत कुरा नसुनी अराजकता देखाएको दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठकले माओवादीसँग एकता गर्ने भनेको भोलिपल्ट माओवादी नेकपा एकीकृत समाजवादी लगायतका दलसँग एकता गर्ने निर्णय गरेको छ। यसका लागि कार्तिक 17 गते केन्द्रीय कमिटिको बैठक बोलाइएको छ। सापकोटाले जानकारी दिए, माओवादीले विप्लव समूहबाट अलगिएको चिरन पुनको नेकपासँग पनि एकता गर्ने निर्णय गरेको छ। त्यस्तै नेकपा एमालेका नेता सूर्य थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई मेयर बनाउनेहरू अपराधी र देशद्रोही भएको आरोप लगाएका छन्। थापाले आज सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले गैराती पोस्ट गरेको अश्लील पोस्टको स्क्रिनसट राख्दै गाँजा तान्ने दुर्व्यसनीलाई राजधानीको मेयर बनाउन मान्ने र कारवाही नगर्ने सब अपराधी र देशद्रोही भएको उल्लेख गरेका छन्। बालेनले शनिबार राति अश्लील शब्दसमेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारतसहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उल्लेख गरेर स्ट्याटस पोस्ट गरेका थिए। बालेनले उक्त स्ट्याटस अहिले हटाइसकेका छन्। थापाले लेखेका छन्, गाँजा तानेर लुसिफर दलाल शैतान बेहोसीमा पागल भएर लेखेको आफैले हटाएर खुब आनन्द मानेको छ। सिंहदरबार जलाउन उस्काउने लुसिफरले नशाको नाश भएर राति राति देश बङ्गाउने स्वाङ पो गर्दछ, उनले यस्तो बताएका छन्। थापाको स्ट्याटस जस्ताको तस्तै उनले गाँजा तानेर लुसिफर दलाल शैतानले बेहोसीमा पागल भई अन्टसन्ट लेख्दै र आफैले हटाउँदै खुब आनन्द मानेको रहेछ। सिंहदरबार जलाउन उस्काउने लुसिफरको नशामा नाश भएर राति राति यसरी बेला बखत देश बनाउने स्वाङ पो गर्छ। बाबुले सिंहदरबार वैध खाना सकेर सिनामंगलमा दरबार बनाएर जानेहरू छोराले सिंहदरबारमा आगो लगाउन भिजिलान्तेहरू पठाएर दमकल 3 दिन।